नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानल सब्स्क्राइब गर्नुहोला है। हाम्रो चाहिँ यो वर्षमा चाहिँ 20,000 सब्स्क्राइबर पुर्याउने चाहिँ लक्ष्य रहेको छ। माया गरेर सपोर्ट गरिदिनु होला है। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ अस्ट्रेलियाको 1 रुपियाँ नेपालमा कति बन्छ। यदि तपाईँ चाहिँ अस्ट्रेलियामा बस्दै हुनुहुन्छ भने अथवा अस्ट्रेलिया जाने सोच गर्दै हुनुहुन्छ भने, यदि तपाईँ चाहिँ अस्ट्रेलियाको 1 रुपियाँ कमाउनुभयो भने त्यो नेपालमा कति बन्छ त, एक्सचेन्ज कसरी गर्ने, आजको भिडियोमा हामी जानकारी दिनेछौँ। सो तपाईँहरूको चाहिँ अस्ट्रेलिया विश्वकै सातौँ ठुलो देश हो। यसको राजधानी क्यानबेरा हो। संसारभरिका विद्यार्थीहरूको सपना भनेकै अस्ट्रेलिया पढ्न जाने रहेको हुन्छ। त्यसैले नेपालका विद्यार्थीहरू र धेरै व्यक्तिहरू अस्ट्रेलिया जाने, पढ्ने, जीवनस्तर सुधार्ने पाइएको छ है। आकर्षित भएका छन् नेपालका धेरै स्टुडेन्टहरू। +2 गर्ने बित्तिकै अस्ट्रेलियाको लागि तयारी गरिरहेका हुन्छ र उहाँहरू चाहिँ पार्ट टाइम जब गर्छन्। यदि उहाँहरू चाहिँ पार्ट टाइम जब गरेर अथवा पूर्ण रूपमा जब गरेर उहाँहरूले चाहिँ इन्कम गर्नुभयो अस्ट्रेलियाको रुपियाँमा, सो त्यो रुपियाँ नेपालमा कति बन्छ, कसरी एक्सचेन्ज गर्ने, आजको भिडियोमा जानकारी छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है। सो त्यसको लागि सबभन्दा पहिले तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको चाहिँ क्रोम वेबसाइटलाई ओपन गर्नुहोला है र तपाईँ चाहिँ सर्चमा देख्न सक्नुहुन्छ गुगल सर्च भनेको छ, त्यहाँ तपाईँ चाहिँ क्लिक गर्नुहोला र तपाईँले चाहिँ सर्च गर्नुहोला है। के सर्च गर्नुहोला भनेपछि Australia dollar to Nepali rupees लेख्नुहोला है। यसरी चाहिँ तपाईँ चाहिँ लेख्न सक्नुहुन्छ, Australia dollar in Nepali rupees, यसरी लेखेर सर्च गरिदिनु होला है। सर्च गरिसकेपछि तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिन्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ 1 Australian dollar equals 89.90 Nepali rupees भनेको छ है। सो तपाईँको चाहिँ अस्ट्रेलियाको 1 डलर कमाउनु भयो भने तपाईँको त्यो चाहिँ नेपालमा लगभग 90 रुपियाँसम्म बन्छ है। सो अब 1 रुपियाँ 90सम्म बन्छ भने अरू रुपियाँले कसरी एक्सचेन्ज गर्ने, कसरी चाहिँ कमाएको पैसा नेपालमा कति बन्छ, त्यो गर्नको लागि सबभन्दा पहिले स्क्रोल डाउन गर्नुहोला है। यहाँ देख्न सक्नुहुन्छ 1 डलर भनेको 90 रुपियाँसम्म बन्छ भने अब तपाईँ 10 रुपियाँ कमाउनुभयो भने त्यो तपाईँको चाहिँ 898 रुपियाँ बन्छ। यदि तपाईँ चाहिँ बाटोमा 10 रुपियाँ भेटे पनि तपाईँको नेपालमा चाहिँ कमसेकम 900सम्म बन्दो रहेछ है। र मानौ तपाईँ चाहिँ पार्ट टाइम जब गर्दै हुनुहुन्छ र 100 रुपियाँ पर आवरको कमाउँदै हुनुहुन्छ है। तपाईँलाई चाहिँ पर आवर 100 डलर चाहिँ पे गर्दैछ भने तपाईँको चाहिँ कति हुन्छ, त्यो तपाईँको हुन जान्छ 8,989 रुपियाँ हुन जान्छ है नेपाली रुपिजमा कन्भर्ट गर्दाखेरि। 100 रुपियाँ भनेको नेपालमा 8,000 9,000सम्म बन्दो रहेछ। जस्तै अब मानौ तपाईँ चाहिँ अस्ट्रेलियाको 1000 डलर कमाउनु भयो भने त्यो नेपालमा कति हुन्छ, तपाईँको हुन जान्छ 89,898 रुपियाँ बन्छ 1000 भनेको तपाईँको चाहिँ। अब मानौ तपाईँ चाहिँ त्यहाँ अस्ट्रेलियामा 10,000 कमाउनु भयो भने नेपालमा कमसेकम तपाईँको चाहिँ 8,98,983 रुपियाँ बन्छ है। यो चाहिँ अस्ट्रेलियामा सानो इन्कम देखिए पनि नेपालमा चाहिँ ठुलो यसको चाहिँ रुपियाँ बन्छ है। त्यसैले गर्दाखेरि नेपालका मान्छेहरू चाहिँ अस्ट्रेलियातिर आकर्षित भएका छन्। सो साथीहरू, अब त तपाईँहरूलाई चाहिँ थाहा भयो नि कति नेपाली रुपियाँ आम्दानी हुन्छ भनेर। त्यहाँको सानो भए पनि नेपालमा ठुलो रकम बन्दो रहेछ। यतिको इन्कम हुने यो चाहिँ तपाईँ र नेपाली विद्यार्थीको लागि चाहिँ प्रेरणादायक रहेको छ। तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला। अर्को जानकारीमूलक भिडियोमा भेटौँला है। हस्त नमस्ते, जय नेपाल।